यो जिज्ञासा चाहिँ सुभाष सरको लागि भन्नुभएको छ। ब्याङ्कले डिबेन्चर इस्यु गरिसकेपछि इयरली रिजर्भ छुट्याउँदै जाला र त्यसको म्याचुरिटी पिरियडसम्म आउँदा के त्यो रिजर्भको पैसा सोही वर्ष नाफामा जोडिएर जोड्ने हो र? प्लिज क्लियर पारिदिनु होला, कसरी एडजस्ट हुन्छ भनेर चाहिँ लेख्नु भएको छ सुभाष सर। सुभाष सर, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर अमितजी, सुन्दैछु। जसले प्रश्न राख्नुभयो एकदम राम्रो प्रश्न र समसामयिक विषय राख्नुभयो। अब यहाँ बुझ्नुपर्छ डिबेन्चर भनेको के हो भनेर। विशेष गरी डिबेन्चर भनेको हाम्रो लागि चाहिँ मुद्दतीमा पैसा राखे जस्तै हो, कस्टमरको लागि, ग्राहकको लागि। तर ब्याङ्क वित्तीय संस्थाको लागि चाहिँ त्यो पैसा पुँजी नै हो, एक प्रकारको पुँजी हो जुनलाई हामी पूरक पुँजीको रूपमा लिन्छौँ, जसले ब्याङ्कको त्यस्तो पैसा बापत लगभग 10 टाइम्स बिजनेस गर्न चाहिँ पाउँछ। पैसा चाहिँ ऋण पत्र हो, जस्तै कसै जोगीलाई होस् माग्नेलाई होस् दिएको हामीले चाहिँ चामलै हो, त्यो चाहिँ हामीले भिक्षा दिएको, तर कसैको लागि खाद्यान्न हो, यसरी सम्झिनु पर्यो। हामीभन्दा अग्रज मान्छे ससुरालीले होस् बुवा आमाले होस् टिका लाएर दिएको चाहिँ दक्षिणै हो, तर त्यो हाम्रो लागि पुँजी नै हो, पैसै हो, यसरी बुझ्नु पर्यो। ऋण पत्र हामीलाई चाहिँ 6-6 महिनामा त्यसको ब्याज खाने एक प्रकारको मुद्दती रसिद जस्तै हो भनेर भयो हाम्रो लागि चाहिँ। तर ब्याङ्कको लागि चाहिँ
सुभाष दाइको नेटमा प्रब्लम छ दाइ।
सुभाष सर, अब कोसिस गर्नु होला एकचोटि, हिजो पनि यस्तै भएको थियो एकछिन।
अब भयो होला हो?
हजुर।
अब सुन्यो?
हजुर, सुनिरहेको।
ऋण पत्र हाम्रो लागि चाहिँ एउटा मुद्दतीमा राखेको जस्तो पैसा हो भने ब्याङ्क वित्त संस्थाको लागि चाहिँ एउटा पूरक पुँजी हो। उसले त्यो पैसाको 10 टाइम्स बिजनेस गर्न पाउँछ। जसरी हामीले एउटा जोगीलाई दिएको भिक्षा चाहिँ भिक्षा हो, अलिकति चामल, तर उसको घरको लागि चाहिँ खाद्यान्न हो, वा उसले त्यसलाई धेरै भयो भने बेच्न पनि सक्छ, उसको एउटा सम्पत्ति नै हो। ब्याङ्कको पनि यस्तै हुन्छ भनेर सम्झिनु पर्यो। त्यो ऋण पत्र बराबर बिजनेस गर्न पाउँछ। अब रह्यो त्यसको लागि पहिलो वर्ष र घटाउनु पर्दैन, तर बिचको वर्षमा चाहिँ समानुपातिक रूपले एउटा ऋणपत्र भुक्तानी कोष अर्थात् रेडेम्सन रिजर्भ भन्ने छुट्याउनु पर्छ, जुन चाहिँ खण्डीकरण गर्ने हो भने त्यो रिजर्भ सरप्लस भित्रै हुन्छ हुन चाहिँ, तर डाइरेक्ट चाहिँ देखिँदैन। प्रत्येक वर्ष कति कति छुट्याएछ भनेर हेर्न चाहनु भने चाहिँ एउटा ब्यालेन्स सिटमा चाहिँ देखिँदैन, तर वार्षिक प्रतिवेदन ब्याङ्क वित्तीय संस्थाको हेर्ने भए हामीले यसको लागि यति, यसको लागि यति भनेर छुट्याएको, त्यो छुट्याएको पैसा चाहिँ चलाउन चाहिँ पाइँदैन, होइन? तथापि त्यसले पुँजी कोषको काम चाहिँ गरेको हुन्छ। त्यहाँबाट छुट्याएको पैसा चाहिँ जुन कोषमा लिएर आइन्छ त्यसले प्राथमिक पुँजीमा पुँजी कोषभित्र चाहिँ रहन्छ, क्यापिटलमा चाहिँ जोडिँदैन, तर इक्विटीको पोर्सनमा चाहिँ जोडिन्छ। जसरी मसँग अहिले ट्याक्क सिद्धार्थ ब्याङ्कको किताबै छ र सिद्धार्थ ब्याङ्कको हेर्ने भए सिद्धार्थ ब्याङ्कले अहिलेसम्म लगभग 1 अर्ब 22 करोड रुपियाँ चाहिँ छुट्याइसकेको रहेछ, होइन? उसँग आएको 8 अर्ब मध्ये त्यो चाहिँ कति वर्षको लागि भनेर लेखिएको हुन्छ, त्यसको वार्षिक किताबहरूमा चाहिँ पढ्न पाइन्छ। अब रह्यो अहिलेको मौद्रिक नीतिमा एउटा कुरा चेन्ज गरिदिएको छ, त्यो कसरी चेन्ज भयो त्यो त म जान्दिनँ, होइन? किन राष्ट्र ब्याङ्कले यो चेन्ज गर्यो यो पनि म बुझ्दिनँ, तर त्यो दुईटा चेन्ज गरेको पार्टले मौद्रिक नीतिको एउटा जुन विस्तृत सर्कुलर छ त्यो सर्कुलरले चाहिँ एनआइसी एसिया र सिद्धार्थ ब्याङ्कलाई चाहिँ अलिकति राहत दिएको देखिन्छ, होइन? यदि त्यस्तो कोषमा त्यस्तो पैसा राखेको छ भने त्यसको अवधि 50% भन्दा बढी पुगेको छ भने यदि उसको प्राथमिक पुँजीमा चलाउन सकिएको रहन्छ भने त्यसलाई बोनस सेयरमा परिवर्तन गर्न पाइनेछ भनेर राखिदिएको छ। अब म तपाईँहरूलाई अहिले त म यति नै रहेछ भन्न सक्दिनँ, एनआइसी एसियाको त्यो बुकलेट मैले चाहेको छु, हेर्न पाएको छैन कि उसले कति पैसा छुट्याएको रहेछ र कति पैसा चाहिँ त्यो कोषबाट फेरि पनि बोनस दिन सक्ने बनाइदिएको रहेछ भन्ने चाहिँ थाहा भएन। पहिला पहिलाको नियमले चाहिँ 10 वर्ष छ भने ऋण पत्रको 10 वर्षसम्म समानुपातिक हिसाबले आफ्नो आम्दानीको कमाएको पैसा चाहिँ छुट्याएको हुन्छ। जसरी तपाईँ कुनै कम्पनीको इपिएस मात्र हेरेर लगानी गर्नुहुन्छ भने इपिएसमा आखिरी हेर्ने भए त इपिएसको 20% पैसा रिजर्भ कोषमा छुट्याएर अरू रिटर्न दिनुपर्ने हो, नाफामा जोडिनु पर्ने हो, डिस्ट्रिब्युएबल प्रोफिटमा देखाइदिनु पर्ने हो। तर त्यहाँबाट उठेको नाफाको कोषहरू छुट्याउँदै जानुपर्ने हुन्छ। दायित्व कोष, कर्मचारी शिक्षाको कोष, ऋण पत्र पनि छुट्याउने कोष, यी कोषहरूमा छुट्याएर मात्र हामीलाई प्रफिट चाहिँ बाँड्ने प्रफिटमा देखिन्छ। त्यसै कारण इपिएस जतिको नाफा चाहिँ नदेखिन सक्छ। कुनै कुनै बखत चाहिँ किन इपिएस भन्दा बढी मुनाफा दिएको हुन्छ भने त्यस्तो भुक्तानी कोष राखिएको हुन्छ, ऋण पत्र भुक्तानी कोषको पैसा चलाएर दिएको हुन सक्छ। दोस्रो, जुन इक्विटी भन्ने पार्ट छ, इक्विटीको क्यापिटल, सपोज एउटा कुनै ए भन्ने कम्पनीको क्यापिटल जति छ इक्विटीको पर्सेन्ट, उसले कुनै पनि कम्पनीको सेयर किनेको रहेछ वा कुनै पनि कम्पनीमा उसले संस्थापक सेयरधनी बनेको रहेछ वा साधारण सेयर किनेको रहेछ भने त्यो इक्विटीको पार्टबाट गएको हुन्छ, त्यसलाई 100% घटाएको हुन्छ। त्यो 100% घटाउनु भनेको मतलब उसको बिजनेस चाहिँ त्यस्तो पैसा बराबरको 10% बिजनेस जुन गर्ने सक्ने हैसियत थियो उसको, जुन हामी क्यापिटल एडुकेसनमा हेर्छौँ, त्यस्तो हैसियत चाहिँ हुँदैन। यदि त्यो पुँजी अनि त्यस्ता कम्पनीले कहिलेकाहीँ सेयर बेच्छन्, आफ्नो बिजनेसलाई पुगेन, क्यापिटल एडुकेसी रेसियोमा पुगेन भने त्यस्ता कम्पनीको सेयर चाहिँ बेच्ने गर्छन्। यतिखेर धेरै ब्याङ्क वित्तीय संस्थाले आफूले ओगटिरहेको विशेष गरी म्युचुअल फन्डको सेयर, सरी माइक्रो फाइनेन्सको सेयरहरू चाहिँ बिक्रीमा राखेको देख्न सक्नुहुन्छ होइन। क्रस होल्डिङ त उहाँहरूसँग अहिले छैन भने पनि हुन्छ, अरू सेयरहरू चाहिँ बेच्न देखेको हुनसक्छ। कसैले सिआइटीको, कसैले विभिन्न इन्सुरेन्स कम्पनीको प्रमोटर सेयर बेचिरहेको हामीले देख्छौँ। यसको मतलब उनीहरूको पुँजी कोष चाहिँ दरिलो भएन। पुँजी कोषले जत्रो बिजनेसको भोल्युम गर्न सक्थ्यो, लोन दिन सक्थ्यो, त्यो क्षमता चाहिँ उहाँहरूसँग भएन। त्यही भन्न खोजेको कि डिपोजिट उठ्ने साथ ऋण दिन सक्दैन रहेछ नि भनेर पनि कोही कोहीले अघि भन्नुभयो नि एकजना साथीले, त्यो प्राथमिक पुँजी अर्थात् पुँजीको क्यापिटल एडिक्वेसी टाइट भयो भने त्यो दिन सक्दैन। तर उनीहरूसँग डिपोजिट पनि आउनु अनि आफूले त्यहाँबाट इक्विटीको पर्सनबाट कुनै कम्पनीको सेयरहरू हालेर किनिरहेको छ भने त्यसको सेयरको भागहरू बेचेर फेरि रिजर्भ कोषमा तानिदियो भने त्यस्तो पैसाले चाहिँ बिजनेस दिन सक्छ। ब्याङ्क वित्तीय संस्था हामीभन्दा चलाक, हामीभन्दा इन्टेलिजेन्ट मान्छे बसेका छन्, उनीहरूले डिपोजिट आउने साथ दिन सक्ने बनाइरहेका छन्। हेर्न सक्नुहुन्छ तपाईँले, ब्याङ्क अफ काठमाडौँले लगभग सेयर बेच्दैछ होइन, विभिन्न कम्पनीले देखिहालिन्छ। उनीहरूको टाइट भएको हुनाले नै प्रमोटर सेयर बेच्न खोजेका हुन्। यदि उनीहरूसँग पब्लिक सेयर रहेछ भने त बेचिहाल्छन् छिट्टै पब्लिक सेयर त। त्यो पब्लिक सेयरमा वा सेकेन्डरी मार्केटको सेयरमा जुन पैसा लगानी गरेका छन् नि, उनीहरूले आफ्नो मुनाफाकोबाट हालेको होइन, आफ्नो मुनाफाबाट हालेको, तर त्यो इक्विटी पर्सनको पार्टमा त्यो पार्ट चाहिँ फुल हटाउनु पर्ने हुन्छ कि त्यो चाहिँ सुरुमा घटाएर मात्रै पुँजी कोष निकाल्नु पर्ने हुनाले, यो कार एडुकेसन रेसियो निकाल्नु पर्ने हुनाले त्यो उहाँहरूको नपुगेको हो। तर त्यस्तो पुर्याउनलाई उहाँहरूले राखिराख्नु भएको चाहिँ छ। लास्ट इयर एनआइसी एसियाले दिन सकेन, तर एनआइसी एसियाले दिन सकेन, त्यसमा एनआइसी एसियाले सेयर चाहिँ बेच्न खोजेको थियो। तपाईँहरूलाई थाहा छ छैन, पोहोर साल चैत, वैशाख, जेठ, असार, साउन, भदौसम्म उसले नेसनल लाइफको, मेरो माइक्रो फाइनेन्सको, आरएमडिसीको अनि सिआइटीको प्रमोटर सेयर बेच्न खोजेको खोजै खोजेको खोजै थियो, बेच्न चाहिँ सकेनछ। यदि बेच्न सकेको भए उसको पुँजी कोष नै पुग्थ्यो। लास्ट इयर नोबेल ब्याङ्कले लगभग नेरुडेको मात्र एक अर्ब, नेरुडे लगायत अरू गरेर 1 अर्ब 46 करोडको सेयर बेचेर हामीलाई बोनस दियो र उसको क्यापिटल एडिक्वेसी चाहिँ मजाले पुर्याइदिएको थियो। यस्तो चाहिँ हुन सक्छ। अब रह्यो अर्को अर्को अहिलेको NFRS जुन सिस्टम छ त्यो सिस्टममा यदि कुनै कम्पनीले दोस्रो बजारमा सेयर किनेको रहेछ भने उसको सेयरको प्राइस बढ्यो भने त केही छैन, घटेको खण्डमा चाहिँ आफ्नो आम्दानीबाट त्यो घटाउनु पर्ने हुन्छ। त्यसै कारण कहिलेकाहीँ अब पनि यो चैतको ब्यालेन्स सिट यदि बजार तल तल झर्दै गएको खण्डमा कुनै कुनै इन्सुरेन्सले बजारमा ठुलो पैसा लगानी गरेका छन्, उनीहरूको पैसा लगानी गरेको पैसामा घटेको खण्डमा त्यो चाहिँ आम्दानीबाट घटाइदिएको हुनुपर्छ, घटाइबाट देखाएको हुनुपर्छ, आम्दानीबाट घटाउनुपर्छ। सपोज सेयर चाहिँ किन्यो 1 अर्बको, उसको बजार भावमा घटेर 80 करोड मात्र भयो भने यदि उसको रेगुलर इन्कमबाट 20 करोड कमाएको छ भने पहिला यो पूर्ति गर्नुपर्छ यो सिस्टमले, होइन? त्यसकारण ऊ माइनस हुन सक्छ। यदि कुनै कम्पनीले सेयर किनेको छ दोस्रो बजारबाट, नाफा कमायो, असारसम्ममा टन्नै कमायो, सेयर बजारमा इन्भेस्ट गर्यो, नाफा पनि कमायो, तर इन्भेस्ट गरेको सेयरको भेल्यु चाहिँ घटेको रहेछ भने कमाएको नाफाबाट त्यो चाहिँ पहिला पूर्ति गर्नुपर्ने हुन्छ। यस्तो कुरा पनि हामीले चाहिँ थाहा पाउनु पर्ने हुन्छ कि कुनै कम्पनीले धेरै सेयर राखेको छ, बजार घट्यो भने ए यो कम्पनीले बजार घट्दाखेरि उसको रेगुलर इन्कम, रेगुलर बिजनेस इन्कमबाट, कोर बिजनेसबाट कमाएको पैसा यसलाई पहिला मेन्टेन गर्नुपर्छ। जब यताको सेयर बजार बढेर माथि गयो, यो पनि बेच्यो भने दुईटैपट्टिको पैसा चाहिँ रिजर्भमा रिभर्स भएर आउँछ। यी कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। एउटा दुईटा इन्सुरेन्सको अब उसको नेटवर्थ, अब उसको कमाइ चाहिँ धेरै तल देख्न सकिन्छ। यो प्राइस, सेयरको प्राइस घटिरहेको हुनाले उसले कुन कुन किन्यो त्यो त मलाई थाहा छैन, तर बजार समग्र घटेकोमा उसको घटाइ चाहिँ छ भन्न सक्छु म आफूले, होइन? उसले कुन कुन कम्पनीको कति कति प्राइस हालेर किन्यो, एउटा दुईटा त हामीले थाहा पाएका छौँ, त्यो प्राइसभन्दा मुनि छ। उसको आम्दानी चैतमा देखेको आम्दानी भन्दा यो सेयरको प्राइस घटेको हुन सक्छ। यस्तो कुरा पनि हामीले थाहा पाउनुपर्छ। यो ऋणपत्रले यो पनि बुझ्नुपर्छ हामीले। ऋणपत्र भनेको एउटा डेप्ट सेक्युरिटी हो। वारेन बफेटले भनेको छ कुनै कम्पनीसँग डेप्टलाई चाहिँ धनमा बदल्दैछ भने त्यस्तो कम्पनीमा आँखा लगाउनु है भनेको छ, होइन? सपोज कोही कम्पनीको छ, त्यसले 20 अर्ब ऋण लिएको छ, तर ऋणलाई तिर्दै तिर्दै आम्दानीको रिजर्भ कोषमा राख्दै राख्दै गएको छ भने अहिले नाफा नदेला, कालान्तरमा त्यो नाफा चाहिँ दिन सक्छ। त्यस्तो डेप्ट सेक्युरिटिजहरू राखेको कम्पनी जसलाई ऋणलाई धनमा बदलिरहेको छ भने त्यस्तो कम्पनीमा आँखा लगाउनुपर्छ भेल्युएड इन्भेस्टरले भनेर वारेन बफेटले आफ्नो फर्मुलामा चाहिँ राख्नु भएको छ। अवश्य पनि तपाईँहरूले पनि यो कुरा चाहिँ ध्यान दिनुहुन्छ जस्तो मलाई पनि लाग्छ। धन्यवाद।